नीति 365, निरन्तर तपाईसँगै।
प्याकुली भाइरसबाट पहिचान बनाएकी हास्य कलाकार जानुका पौडेलको 20 वर्षे यात्रा। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 1 ठोकर्पा घर भएकी जानुका पौडेल प्याकुली नामले चिनिन्छिन्। यो उपनाम उनी चर्चित हास्य टेलिश्रृङ्खला मेरी बास्सेमा प्याकुली भाइरस पात्रको भूमिका निर्वाह गरेपछि लोकप्रिय भयो। मामा घरमै बसेर ठोकर्पा स्थित श्री बाघभैरव उच्च माध्यमिक विद्यालयबाट शिक्षा हासिल गरेकी जानुकालाई बाल्यकालदेखि नै टेलिभिजनमा देखिने चाहना थियो। सामान्य कलाकार बन्ने लक्ष्यसहित अभिनय क्षेत्रमा प्रवेश गरेकी उनले मोड टेलिश्रृङ्खलाबाट टेलिभिजनमा डेब्यू गरिन्। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने किलो ट्याङ्गो माइक हास्य टेलिश्रृङ्खला भुइँचालो, नेपाल टेलिभिजनबाट प्रसारण भएको हास्य टेलिश्रृङ्खला जय होसमा पनि अभिनय गरिन्। विभिन्न भूमिकामा अभिनय गरिरहे पनि भुइँचालो टेलिश्रृङ्खलापछि मात्र उनी कमेडी विधामा केन्द्रित भइन्। 10 वर्षसम्म विभिन्न टेलिश्रृङ्खलामा अभिनय गरे पनि दर्शकले त्यति ध्यान दिएनन्। तर मेरी बास्सेमा अभिनय थालेको 2 वर्षमै प्याकुली भाइरसको रूपमा उनी व्यापक रूपमा चिनिइन्। यो पात्रको सृजनामा निर्देशक सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली र पल्पसा डङ्गोल चम्सुरीको ठूलो हात रहेको उनी बताउँछिन्। प्याकुली भाइरस नाम सुरुमा अड लागे पनि सबैले यही नामले बोलाउन थालेपछि उनलाई मन पर्न थाल्यो। उनको कला यात्रा करिब 20 वर्ष लामो छ, जसमा उनले कैयौं टेलिश्रृङ्खला, स्टेज कार्यक्रम, म्युजिक भिडियो र चलचित्रमा अभिनय गरेकी छन्। कलाकार निरु खड्का ठ्यास कुमारीसँग उनले जोडीमा धेरै सांस्कृतिक कार्यक्रमहरूमा प्रस्तुति दिएकी छन्। केही वर्षअघि केदार प्रसाद घिमिरे माग्ने बुढाको निर्देशनमा सुरु भएको कमेडी हब सोमा पनि उनले भूमिका पाएकी थिइन्। हाल उनी हल्का रमाइलो टेलिश्रृङ्खलामा व्यस्त छन्, जहाँ भाग 284बाट उनले चर्चित हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवेको दिदीको रूपमा पात्रको भूमिका निभाइरहेकी छन्। कलात्मक जीवनसँगै उनको व्यक्तिगत जीवन पनि रोचक छ। उनले प्रेमपछि विवाह गरेकी हुन्। स्कुल पढ्दादेखि नै श्रीमानसँग चिनजान भएको थियो र चिठीपत्र आदान प्रदान मार्फत प्रेम परिपक्व हुँदै विवाहसम्म पुगेको हो। जानुका मेहनती, मिलनसार र सहयोगी स्वभावकी कलाकार हुन्। गरिब दुखीलाई सहयोग गर्न सधैँ तयार रहने उनले गाउँघरका महिलाले पनि अवसर पाएमा ठूलो उपलब्धि हासिल गर्न सक्ने उदाहरण स्थापित गरेकी छन्। उनी कुशल हास्य कलाकार मात्र नभई निर्देशक, नृत्याङ्गना र अध्ययनशील व्यक्तित्व समेत हुन्। जानुका पौडेल प्याकुलीको जीवनयात्राले देखाउँछ कि धैर्य, निरन्तरता र अवसरको सही उपयोगले साधारण पृष्ठभूमिबाट सुरु भएको करियर पनि राष्ट्रिय स्तरमा चम्किन सक्छ। आफ्नो मौलिक पात्र र प्रस्तुतिकरणबाट दर्शकको मन जित्ने क्षमता नै कलाकारको सबैभन्दा ठूलो सम्पत्ति हो।
नीति 365, निरन्तर तपाईसँगै।